दर्शक महानुभाव, यति बेला हामी पशुपतिनाथ मन्दिर आइपुगेका छौँ भने आज श्रावण महिनाको पहिलो सोमबार एकादशीको दिन यति बेला श्रद्धालु भक्तजनहरूको यहाँ निकै नै भिड आएको छ भने यता देख्न सक्नुहुन्छ पशुपतिनाथको दर्शन गर्नको लागि आज देशैभरिबाट धेरै श्रद्धालु भक्तजनहरू यहाँ आइपुग्नु भएको छ भने आज श्रावण महिनाको पहिलो सोमबार पनि परेको र एकादशी पनि परेको हुनाले पनि आज व्रत बस्नु राम्रो फलदायक मानिन्छ भनेर यहाँ धेरैजना श्रद्धालु भक्तजनहरू विभिन्न मनोकामना पुरा हुने विश्वासका साथ यति बेला पशुपतिनाथ मन्दिरमा दर्शनको लागि आउनुभएको छ। काठमाडौँमा रिङ रोड एरियामा आज निशुल्क बस सेवा पनि सञ्चालन गरिएको छ भने पशुपति क्षेत्र देख्न सक्नुहुन्छ निकै नै धेरै लाखौँ लाख भक्तजनहरूको यहाँ भिड आइरहेको छ भने आज विशेष त यहाँको सुरक्षा व्यवस्था निकै नै कडाइ पारिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू यहाँ निकै नै धेरैको सङ्ख्यामा खटाइएको छ भने दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाले पनि नगर प्रहरी यहाँ सुरक्षाको लागि खटाइसकेको छ भने बिहानैबाट यहाँको सुरक्षा पनि निकै नै कडाइ गरिएको देखिएको छ। हामी तपाईँलाई यसै पशुपति क्षेत्रबाट केही कार्यक्रमहरू प्रस्तुत गर्दैछौँ। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू यहाँ धेरैको सङ्ख्यामा आउनुभएको छ भने देख्न सक्नुहुन्छ घन्टौँ लाइन बसेर यहाँ पूजाको लागि उहाँहरू लाइनमा हुनुहुन्छ भने हामी तपाईँलाई यसै क्षेत्रबाट यो दृश्य देखाइरहेका छौँ। नेपालबाट मात्र नभई यति बेला भारतीय पर्यटकहरू पनि पशुपतिनाथको दर्शनको लागि यहाँ आइपुग्नु भएको छ।
र आज चाहिँ हाम्रो यो रुद्राक्ष व्यवसाय सङ्घ काठमाडौँ जिल्लाबाट चाहिँ रुद्राक्ष माला वितरण गरिँदैछौँ र प्लस पानी पनि। र यहाँहरू हजुर
भनेपछि आज भक्तजनहरूलाई तपाईँहरूले रुद्राक्षीको माला वितरण गर्दै हुनुहुन्छ, खानेपानीहरू दिँदै हुनुहुन्छ।
हजुर सर, हजुर हजुर सर,
कसरी सुरु गर्नुभयो यो अभियान चाहिँ?
यो चाहिँ तपाईँको हाम्रो पूर्वमा रुद्राक्षको खेती पनि एक त धेरै भएको हुनाले गर्दा पनि र हामी एउटा सङ्घमा सङ्गठन भएको कारणले गर्दा पनि यो भोलेनाथ जस्तोको यो संसारकै सबैभन्दा पवित्र गहना भनेर रुद्राक्षलाई मानिन्छ। त्यो भएको कारणले गर्दा साउनको महिनामा यसो भक्तजनहरूलाई दिउँ न त भनेर सर एउटा अभियान चलाएको।
के भन्न चाहन्छ दर्शकहरूले यति बेला हेरिरहनु भएको छ देशभरिबाट हामीलाई?
सम्पूर्ण भक्तजनहरूलाई नमस्कार। म सुसन श्रेष्ठ, भोजपुर जिल्ला रुद्राक्ष व्यवसाय सङ्घको उपाध्यक्ष र आज हामीले यो काठमाडौँ जिल्ला रुद्राक्ष व्यवसाय सङ्घको तर्फबाट रुद्राक्ष माला वितरण गर्न गइरहेको छौँ र यहाँ जति पनि उपस्थित हुनुहुने भक्तजनहरूलाई स्वागत छ, आइदिनु होला र हाम्रो कार्यक्रमलाई पनि सफल बनाइदिनु होला, रुद्राक्ष माला धारण गरिदिनु होला र नेपालको आफ्नै मुलुकमा उत्पादन भएको रुद्राक्ष माला हो यो र संसारकै सबैभन्दा पवित्र गहना भनेर पनि नेपालको रुद्राक्षलाई चिनिन्छ। धन्यवाद, यति भन्न चाहन्छु सर।
तत्र पुरुषारक्तसम्भवा सममातृभिरत्युग्र शस्त्रपातातिभीषण
र एकदमै आजको सोमबार एकादशीको माहौल अद्भुत देखिएको छ र भक्तजनजीहरूको बाक्लो उपस्थिति छ। रुद्रगाडेश्वर मन्दिर प्राङ्गणमा पनि यतिखेर बाक्लो छ भने हंस मण्डपमा टेक्ने ठाउँ छैन। पार्किङको शेष रहेको भागमा पनि अत्याधिक भक्तजनजीहरूको बाक्लो मात्रामा उपस्थिति देख्न सकिन्छ।
वैष्णवी समरे चैनं चक्रेण विजगानः गदया ताडयामास यन्ति तमसुरेश्वरं क्लीं भवसुदासुरे पूर्वैष संशया तदासुरे जगान रक्तबीजं तं देवे भुवि बपात यो वैरक्तोगस्तेना सतससो सुराग्निमस्तदा सुरे पूर्वमिष्ट संशय तथा सुरेन्द्र दिनेश सेविता करोतु सान सुरेन्द्र शुभानि भद्राणि व्यन्तु चावदा।
यहाँ पनि गौरी माताजी, शिवजी होइन नि,
तेषां मातृगणौ चामदनं कुरो क्लीं ॐ सदा सुरे पूर्वमिष्ट संशय तथा सुरेन्द्रेण दिनेश सेविता करोतु सान सुरेन्द्र शुभानि भद्राणि व्यन्तु चावदा।
सब खोलेर चढाउ त।
श्रेयामि ॐ सदा सुरे पूर्वमिष्ट संश्रया तथा सुरेन्द्रेण दिनेश सेविता करोतु सान सुवेतुरेश्वरी शुभानि भद्राणि व्यन्तु चावदा।
सम्पूर्ण मूल मण्डप भनेको हामीले पूजा गर्ने मण्डप यहीँ छ। मुख्य रूपमा हामीले सहस्रचण्डीको लागि भगवतीको थापना यहाँ गरेको छ।
ॐ तातोवाच क्लीं ॐ सदा सुरे पूर्वमिष्ट संश्रया तथा सुरेन्द्रेण दिनेश सेविता करोतु सान सुवेतुरेश्वरी शुभानि भद्राणि व्यन्तु चावदा।
यता शतचण्डीको पाठ भइरहेको छ, शतचण्डी सहस्रचण्डीको पाठ भइरहेको छ। सम्पूर्ण हाम्रो उसको मूल वेदी भनेकै यही हो।
ए भनेपछि सम्पूर्ण देवी देवतालाई यहीँ आह्वान गरिएको छ। हाम्रो यो विराट ज्ञान महायज्ञको सम्पूर्ण मुख्य पूजा मण्डप यही हो।
भूयं प्रेक्षाम्यहं निपातिरे चकार शुभयत् कर्म निशुम्भश्चापि गोपः क्लीं ॐ
मुख्य पूजा मण्डप यही हो। हजुर, मुख्य पूजा मण्डप यही हो। मुख्य हवनकुण्ड पनि 13 गते चाहिँ अग्नि उठ्ने छ यहाँ।
नेपाल कैसा लगा? नेपालका लोग कैसा लगा?
बहुत बेस्ट, बहुत बढ़िया, बहुत बहुत बढ़िया।
बहुत बढ़िया है ना? चलिए, हर हर महादेव। हर हर महादेव। यहाँ से जाइए दर्शन।
बोल बम, बोल बम, बोल बम, बोल बम,
हर हर महादेव। यो मुख्य जुन भोलेनाथको उत्पत्ति भएको कथासँग सम्बन्धित छ, गौमाताले दुध चढाएर गौमाता आफैले खोजेर निकालेको शिवलिङ्ग चाहिँ यहाँ हामीले देखाइरहेका छौँ रुद्रगाडेश्वर। आज यहाँ धेरै भिड छ। अघि पछि भन्दा रुद्रगाडेश्वरको जुन शिवलिङ्ग आफै उत्पत्ति भएको पशुपतिनाथको शिवलिङ्ग र जहाँ अर्जुनले पशुपतास्त्र प्राप्त गर्नुभएको ठाउँ पनि यही हो र राजा महेन्द्रले हवन गर्ने हवनकुण्ड पनि यहीँ नजिक छ भने यो रुद्रगाडेश्वर मन्दिर प्राङ्गणमा यतिखेर मानव सेवा फाउन्डेसनको यहाँ चण्डीपाठ भइरहेको छ। समस्त श्रद्धालु भक्तजनज्यूहरूलाई यहाँ उपस्थित भएर चण्डीपाठ श्रवण गरेर आफ्ना कुलपितृको उद्धार गर्नुहुन पनि हामी अनुरोध गरिरहेका छौँ।
प्रभम् अताडयमूर्ध्निसिंहं देव्यावाहनमुत्तमं क्लीं ॐ सदा सुरे पूर्वमभीष्ट संशया तथा सुरेन्द्रेण दिनेश सेविता करोतु सान सुवेतुरेश्वरी शुभानि भद्राणि व्यन्तु चावदा।
बेलपत्र झुल्यो खोलीतिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। बेलपत्र झुल्यो खोलीतिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। बेलपत्र झुल्यो खोलीतिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। अहै चढाउला भोलेनाथ तिम्रो शिरैमा।
आहा, आज एकादशीको दिन अनि भोलेनाथको शिरमा गएर बेलपत्र चढाउन पाइयो भने त कति भाग्यशाली भइएला। त्यसमा पनि सोमबार। यतिखेर मेरो माझमा टङ्कमणि भट्टराई सर हुनुहुन्छ, जो मानव सेवा फाउन्डेसनमा निरन्तर यज्ञ सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका खेलेर गुरुवरका निजी सचिवालयमा सचिवका रूपमा, निजी सचिवका रूपमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सुमधुर स्वरले भजन गाउनुहुन्छ। अहिले यसो पाण्डालतिर पनि सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ, मिडियामा मात्रै सुन्न पाइयो,
पाण्डाल हजुर होइन, म यसो टाइम हुँदाखेरि गर्छु। यो अब मैले अहिले सचिवालयतिर सबैतिर ध्यान दिनुपर्ने अब पर्ने।
भ्याउनु पर्यो। अब तपाईँ अहिले अवलोकनको क्रममा विभिन्न पाण्डालमा जाने क्रममा रुद्रगाडेश्वर आइपुग्नुभयो, त्यहाँ तलको माहौल अलिकति जानकारी दिनुहोस् न।
तलको माहौल पनि भक्तजनको अहिले व्यापक उपस्थिति छ। हंस मण्डप भयो, तल हाम्रो पार्किङ क्षेत्रमा पनि एकदमै भक्तजनको अहिले व्यापक उपस्थिति। बिहानैदेखि अब हामी लगभग बिहान 4:30 आइरहेको थियौँ। त्यही अनुरूप भक्तजनको लाइन हामीले हेर्दाखेरि र हाम्रो यो जो कार्यक्रमको जुन मानव सेवा फाउन्डेसनले गरेको यो कार्यक्रममा भक्तजनहरूको व्यापक उपस्थिति आजदेखि देखिन्छ।
भनेपछि आज एकादशी र सोमबार परेर भनेपछि अब यज्ञले एउटा you turn भन्ने मैले भाषा प्रयोग गर्न थालेको छु क्या। हिजो एउटा टर्नमा थियौँ हामी, आजबाट अलिकति टर्निङ पोइन्ट चेन्ज भएर अब यज्ञको उचाइ अब बढ्न थाल्यो हो।
अब यस्तो छ, आज हामी यो चाहिँ अब श्रावण महिनाको पहिलो सोमबार पनि हो, त्यसमा चाहिँ कामिका एकादशी पनि पर्यो, त्यसमा भक्तजनहरूको आजको उपस्थिति त्यसै पनि अब बाक्लिन्छ। अब यो श्रावण महिना भनेको त्यसै पनि हाम्रो चाहिँ अब भोलेनाथको पूजाआजा गर्ने यो महिना रहेको छ र त्यसमा भगवानको सानिध्यमा रहेर यी भक्तजन, आम भक्तजनहरू आइदिनु भएर अब यो हाम्रो कार्यक्रमलाई पनि सफल बनाउन पक्कै पनि ठुलो योगदान उहाँहरूको रहन्छ भन्ने हामीलाई विश्वास।
भनेपछि आएका अब सम्पूर्ण अहिले श्रावण भइहाले, श्रीकृष्ण अष्टमी आउँछ, तिज आउँछ, बुवाको मुख हेर्ने पर्व आउँछ, सम्पूर्ण चाहिँ चाडबाड हामी यहीँ मनाउँछौँ होइन त?
एकदमै। अब यो तिज विशेष पनि हामीले कार्यक्रमहरू राखेका छौँ, त्यसमा पनि आम भक्तजन दिदीबहिनीहरू आएर चाहिँ तिजको हाम्रो छुट्टै माहौल बनाइदिनु।
कृष्ण अष्टमीको विशेष झुला हुँदैछ, झुला महोत्सव,
पक्कै पनि झोला महोत्सव हुनेछ कृष्ण अष्टमीलाई विशेष हामीले
84 पूजा तुलादानहरू अहिले भइरहेछन्। शालग्राम भगवानको आज 1008 दिव्य दर्शन भइरहेछ।
पक्कै पनि हाम्रो सबै त भइरहेछ। अहिले हाम्रो सम्पूर्ण सहरहरू गएर यहाँ तयारी गर्ने र भक्तजनहरूलाई कुनै किसिमको पनि असुविधा कहीँ पनि भक्तजन आएर चाहिँ अड्किने अवस्थै रहेको छैन।
अब मैले यो तपाईँको धेरै समय लिन हतारमा हुनुहुन्छ, यहाँ तल बोलबम भनेर चाहिँ सबैजना हल्ला खल्ला हल्ला बोल भने जस्तै भोलेनाथको अगाडि बोलबम भनिरहनु भएको छ। हामी पनि बोलबम जय भोलेनाथ भन्छौँ। जाँदा जाँदै एउटा भजनबाटै तपाईँको यो बिट मार्छु यो भिडियोको मैले।
कैलाशबाट शिवजी झरे डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, कैलाशबाट शिवजी झरे डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, अहै डमरू बजाउँदै भक्त नचाउँदै। हस्, धन्यवाद।
र यसै गरी नाच्नको लागि यहाँहरू हंस मण्डपमा यतिखेर जानुभयो भने राष्ट्रिय कलाकार टिमका बेजोड शिव भजन प्रस्तुत भइरहेछ। हामी दुवैजना यो भिडियोबाट पनि बिदा माग्छौँ। राधे राधे, हर हर महादेव शम्भो।
जय श्री राधे राधे, हर हर महादेव शम्भो।